हेलो हेलो, गुड मर्निङ सबैजनालाई। म सबिन थुलुङ राई यति बेला निस्किसकेँ कोठाबाट होइन। आज चाहिँ शुक्रबार हो, शुक्रबारको दिन। अब आज स्कुल लागेपछि 2 दिन बिदा हुन्छ स्कुल। आज स्कुल पनि बिदा छ, काम पनि छैन, काम पनि बिदा। अनि आजको दिनको कुरा गर्दाखेरि आज चिसो छ। अनि समयको कुरा गर्दा अहिले चाहिँ बिहानको 8:42 गयो, त्यही भएर एकदमै फास्ट चाहिँ जानुपर्ने हुन्छ म। ल ग्रिन लाइट त बलिरहेको रहेछ। अब जे होस् म नि ट्याक्क लगाएर क्रस गरिसके बाटो। हेलो हेलो, अनि के छ हालखबर? सन्चै हुनुहुन्छ होला सबैजना? जे होस्, यो जुन किट मैले किनेँ टेमुबाट, यसबाट चाहिँ मलाई एकदमै सजिलो भएको छ साइकलबाट भ्लग बनाउनलाई। अनि जे होस्, जापानिज भाषामा बेनरी भन्छ क्या, बेनरी भनेको सुविधा भयो मलाई। मस्त छ नि, खिचाइ पनि राम्रो छ फेरि है, यसले राम्रो खिच्छ। यहाँ टाइगरको एरियाबाट निस्किसकेँ म। ल आस्था स्टोर टाइगरको एरियाबाट क्रस भइसकेँ। यहाँबाट चाहिँ ओहो रेड लाइट बलिरहेको रहेछ। हिजो भर्खर एउटा समाचार बनाएको थिएँ, रेड लाइटको अवज्ञा गर्दाखेरि 5000 भनेर। तनाव भयो त, समाचार पनि आएको थियो भर्खरै। अब म त्यो हाम्रो साइकल पार्किङ जान्न, हाम्रो भनेको त्यो हामीले 3400 तिरेर चाहिँ गर्ने पार्किङ जान्न, फ्रीको पार्किङ जान्छु अनि त्यहाँ साइकल राख्छु। त्यही भएर छिटै जानुपर्छ, फास्ट, हायाकु हायाकु हायाकु, फास्ट फास्ट। खिचेको छ कि छैन हेरौँ है त। ल खिचिरहेछ खिचिरहेछ। के हो बिच बाटोबाट साइकल हाँकिरहेछ त। पछाडि कोही छैन जस्तो लाग्यो क्या हो नानीलाई। ल सानो चिटिक्कको कार, चिसो बढेको छ त्यही भएर ज्याकेट लगाइदिएको। यसो झ्यालबाट बाहिर हेरेको अँध्यारै देख्छु त होइन, घाम लाग्नुपर्ने। हाइवे आइसक्यो, हाइवे। जुन हेरी तिमीलाई हाँसौला, हो हो हो, कभी कभी मेरे दिल में ख्याल आता है कि जैसा तुझको बनाया है मेरे लिए। कभी कभी मेरे दिल में ख्याल आता है। मेरो अगाडिको मान्छे पक्कै पनि 60 त क्रस गरेकै हुनुपर्छ। साइकलमा मस्त छ बुढालाई। अब अलिकति जित्नै पर्ने अवस्था छ। रोड कब्जा, घन्टी सन्टी छैन, नभए घन्टी हान्नुहुन्थ्यो होइन। गाह्रो छ बुढाबुढीहरूलाई सिटी बजाउन पनि।
नहेरी तिमीलाई हेरौँला, हो हो हो, फुलै टिपे शिरमा सजाउँला। यो ल साइकल राइडरहरूको भेला भयो यहाँ। हिजो समाचारमा फुटपाथ पनि देखाएको थिएँ यार, फुटपाथमा साइकल हाँक्न पाइन्न भनेर। फुटपाथ त यही हो होइन, र साइकलको बाटो र फुटपाथ कसरी चिन्ने? म नै अलिकति एकदमै फिक्समा छु। I am in a fix situation, के गर्ने नगर्ने। लाइट रातो बलेको बेला हिँड्नु हुँदैन, नभए 5000 जरिमाना, 6000, ब्रेक छैन भने 5000, अनेक छ। रुल मान्नै पर्यो। साइकलको दुर्घटना बढी भएपछि चाहिँ जापानमा यो नियमहरू ल्याइएको हो, त्यही हो। त्यसैले म भन्छु रुल मान्ने गरौँ। ल ल खुल्न लाग्यो ग्रिन लाइट, खुल्यो खुल्यो। तिमीलाई मैले देखेको हिजो राति सपनीमा फर्की बसेको थियो तिमी। सबै ठिकै छ, स्कुलबाट यहाँ आउनलाई सहजै छ, 16 मिनटभित्र पुगिन्छ होइन। तर बिचमा अलिअलि यो छ क्या सानो सानो यो ट्राफिक लाइटहरू, यसले गर्दा चाहिँ अलिक ढिलो हुन्छ। सुमिमासेन भनेको सरी, अथवा कोही बिस्तारै हिँडिरहेछ अनि बाटो छेकियो छ भने सुमिमासेन भन्यो भने एक्सक्युज मी भनेको हुन्छ, म अगाडि जान सक्छु। यहाँभन्दा बढी नसिकाउँ होला जापानिज भाषा। अब त आइपुग्न लाग्यो। यहीँ हो मैले साइकल पार्क गर्ने ठाउँ है। रमाइलो कुरा, टाइम अलिकति बढी भयो, नभए यहाँ धेरै भेटिन्छ साइकलमा पार्क गर्ने मान्छेहरू, साइकल पार्क गर्ने मान्छेहरू। यस सबैले राखिरहेको हुन्छ, अनि मैले पनि राखिदिएको हो। अब यो फेरि नगरपालिकाले लगिदियो भने लगे लगे हुन्छ भन्दैछु म। टाइगर केटाहरू भेटियो। ओ टाइगर के छ, ठिक छ नि? ल यहाँ केटाहरू।
लडाएको याद छ? भन्दा आउनु दाइ फास्ट आउनु हो खासमा। मैले त्यस्तो मजाक गर्नु गरेँ होइन।
थात मुला टाउको फुटेको भए के हुन्थ्यो?
अगाडि कोही कोही केटीको यसरी ए मेहेन्दी कोही कोही यसरी के के भनेर सल्लाह जान लाग्नु भएको थियो।
ल यही टावर मुनि छ मेरो स्कुल, अनि बिचमै भेटियो केटाहरू, आर्यमान, सबिन भाइ, गङ्गा अनि मनोज। के छ ल आइपुगिसकेँ म त, अब 3 मिनटभित्र पुगिहाल्छु। के को टेस्ट हो गङ्गा आज? टेस्ट पनि कति लिएको यार, वाक्कै बनाइसक्यो। यति बेला ब्रेक भयो, मेरो भाइ प्रकाशलाई साँच्चै प्रकाशलाई यस्तो ह्यान्डसम देखाएको छ साँच्चै भने। यता फर्क त, एकपटक फर्क न, दाइले भनेपछि फर्क न मुला, साँच्चै भने दामी छ ल। सबैले पुरै तारिफ गरिरहेछ केटोको। आज पनि टेस्ट भयो, टेस्टमा मेरो रिजल्ट नभनौँ होला हो।
आज त फेल हो भाइ, आज त म फेल हो।
ल प्रकाशले आज के खुवाउँछ?
皆さんのだけじゃありません。午後の新しい学生もこの教室に来ますから、
सायोनारा। क्लास सकियो। क्लास सकिएपछि मान्छेहरू बाहिर निस्किँदै छुट्टी
कोही छैन क्या?
छुट्टी। ल कता जान लाग्यो?
काममा जाने नि।
काममा?
कोही कहाँ गयो?